सम्पूर्णमा नमस्कार। विशेष गरेर आज फेरि पनि यो सामाजिक सञ्जालमा आउनुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि म हजुरहरूलाई प्रश्न पार्न चाहन्छु। विगत लगभग 3 वर्ष अगाडि चाहिँ सोम चियाबारीको सडकको एउटा टेन्डर भएको थियो, जुन टेन्डर पनि हामीले सडकमा नै 28 दिनसम्म सुतेर धरना प्रदर्शन गरिसकेपछि चाहिँ जिटिएले 1 करोड 33 लाखको एउटा टेन्डर निकालेको थियो। अनि उक्त टेन्डर निकाले पश्चात यो टेन्डर भएपछि हामीले हेऱ्यौँ, कामको रेखदेख गर्दै थियौँ, सडक कस्तो प्रकारले बनिन्छ भनेर। अनि सडक एकदमै काम निम्न स्तरको गरियो। त्यति बेला हामीले डिपार्टमेन्टलाई कम्प्लेन गऱ्यौँ कि काम राम्रो भएन, 10 दिनभित्र झार उम्रियो भनेर। अनि त्यो कम्प्लेन पछाडि फेरि काम राम्रोसँगले गर्दै थियो, कतिवटा जग्गा राम्रो पनि गर्यो। तर बादमा चाहिँ त्यहाँ समस्या के भयो भन्दाखेरि चाहिँ कन्ट्र्याक्टरले अचानकमा टोटल काम छोडेर गयो। अनि टोटल काम छोडेर गइसकेपछि चाहिँ त्यहाँनिर काम कम्प्लिटै भएको थिएन। अनि हामीले डिपार्टमेन्टमा गएर चाहिँ काम चाहिँ के के गर्नुपर्छ त भनेर हामीले भर्बली सोद्धाखेरि चाहिँ हामीलाई डिपार्टमेन्टबाट जवाब दिँदाखेरि 7 किलोमिटर रोड 20 mm कार्पेटिङ गर्नुपर्छ अनि 1400 मिटर ड्रेन भनेर उहाँहरूले हामीलाई भर्बली भन्नुभएको थियो। अनि हामीले हेऱ्यौँ काम त्यति भएको छैन। अनि बारम्बार हामीले डिपार्टमेन्टलाई पनि ठेकेदारलाई पनि हामीले एकदम बेसी मात्रामा कम्प्लेन गरेर उहाँहरूलाई हामीले फोन गरेर काम गरिदेऊ, राम्रो गरिदेऊ भन्दै भन्यौँ। तर डिपार्टमेन्टले सँगसँगै हामी सँगै राखेर कन्ट्र्याक्टरलाई ठेकेदारलाई सँगै राखेर काम गराउँदाखेरि पनि उसले सिधै भन्छ कि म काम गर्नु सक्दिनँ। तर सक्दैन भन्दाखेरि हामीलाई चाहिँ के यहाँनिर एउटा अप्ठ्यारो भइरहेको छ भन्दाखेरि चाहिँ हामीले त्यो बाटोमा धान पनि रोप्यौँ, काम राम्रो गरेन, ड्रेन त झन् बनाउँदै बनाएन। तर आजको दिनमा आएर चाहिँ समस्या के भयो भन्दाखेरि हामीले डिपार्टमेन्टलाई चाहिँ 3पल्ट आरटिआई गरेँ, मैले स्वयंले गरेको छु। 3पल्ट आरटिआई गर्दाखेरि तिनैपल्टको आरटिआईको कुनै रिप्लाई आएन। रिप्लाई नआउँदाखेरि आज आएर चाहिँ के भयो भन्दाखेरि ड्रेन नबनाउनुको मुख्य कारणले गर्दाखेरि चाहिँ आज सोमदेखि दार्जिलिङ आउने मुख्य सडक नै बिहान चुँडेर गएछ। आज त्यो पनि हामीलाई थाहा थिएन। अहिले आउँदाखेरि बाटोमा आएर हेर्दाखेरि चाहिँ बाटो नै छैन। अनि सम्पूर्ण सोमको जनता चाहिँ अलपत्रै, गाडीहरू अलपत्रै भएको स्थिति देख्दाखेरि चाहिँ बडो दुःख लाग्यो। अनि हामीले डिपार्टमेन्टको अधिकारीहरूलाई पनि कल गरेर जानकारी गरायौँ, यो स्थिति भएको छ, बाटो चुँडेछ, अब के गर्ने त? हामीले त आरटिआईसम्म गरेको नि। अनि आरटिआईसम्म गर्दाखेरि पनि रिप्लाई पनि नदिने, काम पनि नगर्ने, त्यसको मतलब काहीँ न काहीँ भ्रष्टाचार छ भन्ने एउटा खुलस्त भयो। अनि यस विषयमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब बिजनबारी इन्जिनियरिङ डिभिजन मात्र होइन, अब म के भन्न चाहन्छु भनेदेखि दार्जिलिङको जिटिए, हाम्रो जिटिए क्षेत्रको जिटिए चिफ अनित थापाज्यूलाई भन्न चाहन्छु, के हुँदैछ पहाडमा? 3 वर्ष अगाडि टेन्डर भएको कन्ट्र्याक्टरले सिधै भन्छ म काम गर्दिनँ, मलाई पोसाउँदैन भनेर। काम गर्दैन भनेदेखि तपाईँले ब्ल्याकलिस्ट किन गर्नु सक्नु भएको छैन? के पार्टीको लिडरहरूले त्यहाँबाट राम्रो कमिसन उठाएको छ? कमिसन उठाएकै छ होला र नै त कन्ट्र्याक्टरलाई कुनै कारवाही नभएको होला त। डिपार्टमेन्ट छ, डिपार्टमेन्टले भन्दा पनि कन्ट्र्याक्टरले नटेर्नु भनेको चाहिँ कतै ठुलै नेताको हात त छैन। अब शङ्काको घेरोभित्र त पार्टीको लिडरहरू पर्नु थाल्यो। अनि म यो विषयमा चाहिँ के भन्न चाहन्छु भनेदेखि हाम्रो सोम चियाबारी पनि जिटिए क्षेत्रभित्र नै पर्छ। अनि जिटिए क्षेत्रभित्र पर्छ, अनि पर्छ भनेदेखि चाहिँ जिटिए चिफले हाम्रो लागि काम गरेको हुनुपर्छ। हामीले तपाईँलाई जिटिए चिफ बनाएको चाहिँ हाम्रो जनताको काम गर्नुको निम्ति हो, कन्ट्र्याक्टरहरूको निम्ति होइन। आज कन्ट्र्याक्टरले किन अटेरी गर्दैछ, यो अचम्मको कुरो छ नि। अनि अर्को कुरो चाहिँ तपाईँहरूलाई हामीले जिटिए चिफलाई क्वेसन गर्न चाहन्छौँ, तपाईँहरूलाई हामीले 3-3पल्ट आरटिआई गर्दा पनि आरटिआईको रिप्लाई नदिनुको पछाडि चाहिँ के छ रहस्य? यो त पक्कै पनि घोटाला हो नि। तपाईँले एक्टलाई पनि मान्नुहुन्न, कानुनलाई पनि मान्नु हुँदैन। तपाईँहरूले भन्नुहुन्छ कानुन छ, शान्ति छ, डेमोक्रेसी छ, कुनै के छ भनेर भन्नुहुन्छ नि, पहाडमा केही पनि छैन। तपाईँ भ्रममा हुनुहुन्छ। तपाईँ जहाँ जानुहुन्छ नि त्यहाँनिर सायद तपाईँले सजिलो सजिलो जग्गाहरू मात्रै जानुहुन्छ होला, अप्ठ्यारो अप्ठ्यारो जग्गामा हामी जान्छौँ किनभनेदेखि हामी आफ्नो जिम्मेवारी राम्रोसँगले बुझेको छौँ। हुनु चाहिँ तपाईँ जानुपर्ने हो, तर तपाईँ जानुहुन्न।
त्यही कारणले गर्दा भित्रभित्र भएको भ्रष्टाचारहरूसँग तपाईँ अनभिज्ञ पो हुनुहुन्छ कि तपाईँ नै भागीदार हुनुहुन्छ त? यहाँ त प्रश्न चिन्ह त्यो छ नि, तपाईँ पनि चुप लागेर बस्नु हुँदैछ। 1 करोड 33 लाख भनेको पैसा कम्ती हो? एकजना साधारण मान्छेले त नि भनौँ भनेदेखि हाम्रो चिया बगानमा काम गर्नेहरूले त 1 करोड त के 1 लाख रुपियाँ त कसैले मर्दा मात्रै देख्छ होइन, मर्नु अगाडि मात्रै उसले रिटायर हुँदा मात्रै देख्छ भने 1 करोड त कम्ती होइन नि। 1 करोड 33 लाख रुपियाँ जनताको पैसाले टेन्डर गरेको काम किन हुँदैन? अनि यो विषयमा चाहिँ म त्यहाँनिर अन्तमा चाहिँ मेरो गाउँको लोकल प्रजातान्त्रिक मोर्चाको भाइहरूसँग, त्यहाँको हाम्रो पञ्चायत मेम्बर, पञ्चायत प्रधानहरू, एकपल्ट फेरि भन्छु, तपाईँ यदि निर्दोष हुनुहुन्छ, तपाईँ अनभिज्ञ हुनुहुन्छ भने तपाईँ गएर हेर्नुहोस्, त्यहाँनिर हेरेर को दोषी छ कारवाही गर्नुहोस्। किन 3 वर्षसम्म ड्रेन बनिएन, किन काम भएन त्यहाँनिर? हामी तपाईँलाई पार्टीको लिडर भनेर होइन, जिटिए चिफ भनेर हामीले गुहार माग्दैछौँ। गुहार मागेको यो तपाईँ हाम्रो पनि अभिभावक हो। राजनीति एक जग्गा छ, तर जिटिए चिफ भइसकेपछि त्यो चौकीमा बसिसकेपछि सम्पूर्ण जिटिए क्षेत्रको तपाईँ हाम्रो परिवारको बाबु हो, अभिभावक हो। त्यो माइकमा मात्रै, क्यामेरा अगाडि मात्रै म अभिभावक हो भनेर हुँदैन। अनि हाम्रो त्यहाँनिर जो टकभर समष्टिभित्र हाम्रो सभासदजी हुनुहुन्छ, तपाईँलाई पनि म भन्न चाहन्छु, जानुहोस् तल सोमकमानमा बाटो चुनिरहेको छ, हेर्नुहोस्। अनि त्यहाँनिर गोजामुमोको पनि केन्द्रीय अध्यक्ष विमल दाजु पनि हुनुहुन्छ त्यहाँ, जानुहोस् दाजु तपाईँ पनि त्यहाँनिर हेर्नुहोस्। भोट दियोस् कि नदियोस् त्यो जनताले हामीलाई, हामी भोटको निम्ति होइन, भोटको निम्ति इलेक्सन छँदैछ, इलेक्सन अगाडि मागौँला, आफ्नो आफ्नो जग्गामा बसेर भोट मागौँला आफ्नो आफ्नो प्रकारले, तर फिलहाल सोमको जनतालाई पर्दाखेरि चाहिँ जानुहोस् त्यहाँनिर। यति चाहिँ म तपाईँहरूलाई पनि भन्न चाहन्छु। जनप्रतिनिधि त्यहाँनिर पञ्चायत प्रधान, पञ्चायत मेम्बर, समिति, त्यहाँको हाम्रो क्षेत्रीय सभासद, हाम्रो विमल दाजु अनि जिटिए चिफ, तपाईँहरू पनि जानुहोस्। हामीलाई मात्रै यहाँनिर सोमको भनेर मात्र होइन, हाम्रो जिम्मेवारी हो, अरू जग्गा पनि गएर हामीले बोलिरहेको छौँ भनेदेखि सोमको लागि त म बोल्छु नै। र तपाईँहरूलाई पनि म एउटा आग्रह गर्न चाहन्छु, जानुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्। अनि हामी सबै भएर यदि कसैले सक्दैन भनेदेखि हामी मिलेर बनाउँ न, मिलेर बनाउँ। अनि अर्को त्यो हाम्रो भाइहरूलाई चाहिँ भन्न चाहन्छु, त्यो थर्ड डिभिजन तेर्सोमा जहाँनिर चाहिँ हामीले धान रोपेको थियौँ, त्यो बाटो चाहिँ रेनी सिजन सकेर हामी बनाउँछौँ, कन्ट्र्याक्टरले बनाउँछ भनेर जुन तिमीहरूले मिडियामा ठुल्ठुलो बोलेको थियौ नि, बनाएको छैन, अहिले पनि बनाएको छैन। गएर हेर कि हिँड्दैनौ तिमीहरू त्यो बाटो। यसपालि पनि धान रोप्नु नपरोस् भाइहरू।